दर्शकवृन्द नमस्कार, म सुहाङ कुलुङ र अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो पिपलगाछी। र आज चाहिँ म फेरि तपाईँहरूलाई यहाँको बराह क्षेत्र नगरपालिका 1 चतरा धाममा गएको वर्ष 2080 चैत्र 27 गतेबाट आरम्भ भएको कुम्भ मेलाको बारेमा जानकारी दिँदैछु। फेरि पनि आज पहिलाको दिनहरू हिजो अस्तिभन्दा निकै नै श्रद्धालु भक्तहरूको ठुलो घुइँचो चाप बढिरहेको छ, जुन तपाईँले यति बेला स्क्रिनमा पनि देखिरहनु भएको छ। र यहाँको वस्तुगत स्थितिलाई अझ तपाईँहरूमाझ सम्प्रेषण गरेर सहज रूपमा तपाईँहरूलाई जानकारी दिनका लागि यो घुइँचोलाई पनि हामीले यसरी टाढाबाट, खोलाबाट र पारीबाट खिचेर तपाईँहरू सामु पुर्याउने प्रयास गरेका छौँ। र आज 11औँ दिन कुम्भ मेला लाग्दै आउँदै गर्दा 11 दिन भएको छ र तपाईँ पनि यति बेला यस कुम्भ मेलासँग जोडिन चाहनुहुन्छ, तर कति समयसम्म अवधिसम्म लाग्छ कुम्भ मेला भन्ने तपाईँलाई थाहा छैन भने म तपाईँलाई यहीँबाट जानकारी दिउँ। अझै पनि निकै दिन छ, यो वैशाख 28 गतेसम्म लाग्नेछ। यो 12औँ वर्षे पिण्डेश्वरी महाकुम्भ मेला, जुन चाहिँ बिरलै लाग्ने गर्छ। पूर्ण कुम्भ मेला लाग्नको लागि 12 वर्षसम्म पर्खिनुपर्ने हुन्छ। यसर्थ यो ऐतिहासिक मेला यो घडी यो समयमा पुण्य आर्जन गर्नका लागि, कुम्भ स्नान गर्नका लागि तपाईँ पनि आउन चाहनुहुन्छ भने बराह क्षेत्र नगरपालिका सुनसरी चतरा धाममा आउन सक्नुहुनेछ र टाढा टाढाबाट आउँदै हुनुहुन्छ र यो कुम्भ मेलाको जानकारी तपाईँलाई अझै प्रष्ट रूपमा चाहिन्छ र चाहनुहुन्छ भने हामीलाई यसै कमेन्ट बक्समा गएर तपाईँले सोध्न सक्नुहुनेछ। हामी यहाँको बारेमा सम्पूर्ण जानकारी दिने हर प्रयास गर्नेछौँ भन्न चाहन्छु। र यो अहिले यतिखेरको यो निकै घुइँचो र स्नान गरिरहेको दृश्यहरू तपाईँले देखिरहनु भएको छ, यो तपाईँहरूको लागि राख्दैछु। सक्दो यसलाई, यो धार्मिक स्थललाई र यदि तपाईँ पनि सनातन हिन्दू धर्ममा विश्वास गर्नुहुन्छ भने तपाईँले यसलाई सहयोग स्वरूप सेयर गरिदिनु होला र फलो गरिदिनु होला, ताकि तपाईँ जस्तै सम्पूर्ण अन्य सनातन धर्मावलम्बी हिन्दू धर्मावलम्बी सामु यो पुगोस्, विश्व सामु यो छरियोस् यो सन्देश। म यही भन्न चाहन्छु र यही आग्रहका साथ यो भिडियो तपाईँको लागि सम्प्रेषण गर्दैछु।